नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ।
आज 2082 साल असार 11 गते बुधबार, सन् 2025 जुन 25 तारिक असार कृष्ण पक्षको औँसी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
टेक एन्ड पे प्रावधान संशोधन गरेर संघीय बजेट पारित। जनप्रतिनिधि बीचको विवादले काठमाडौँ र धरानसहित 42 पालिकाको बजेट आएन।
झाडा पखाला र हैजाका बिरामी बढ्न थाले, दूषित पानी मुख्य कारण, पानी शुद्धिकरण गरेर मात्रै प्रयोग गर्न डाक्टरको सल्लाह।
पछिल्लो एक दशकमा पहिरोका घटना बढे, भविष्यमा अझै चुनौतीपूर्ण हुने जोखिम। डोजर प्रयोग गरे पनि जोखिम घटाउने गरी काम गर्न विज्ञको सुझाव।
डोजरले बनाउँदाखेरि पनि त्यसको ड्रेनेज राम्रो बनाउने, पानी कहाँबाट निकास भइरहेको थियो पहिला प्राकृतिक रूपमा त्यहीँबाट नै निकास गराउने गरेको भए चाहिँ यति धेरै क्षति हुन्थेन।
अमेरिकी आक्रमणमा आफ्ना आणविक केन्द्रहरू नष्ट नभएका इरानको दाबी विवरण पूर्ण रूपमा गलत भएको अमेरिकाको प्रतिक्रिया।
र भारतसँगको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड 5 विकेटले विजयी।
आउँदो आर्थिक वर्षको बजेट संशोधनसहित प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। बजेटमा राखिएको लेउ र तिर अर्थात् टेक एन्ड पे विद्युत खरिद बिक्री सम्झौता पीपीए को प्रावधान संशोधन गरेर पारित गरिएको हो। बजेटको पक्षमा काङ्ग्रेस र एमाले लगायत दल उभिँदा प्रमुख प्रतिपक्षी दल माओवादी सहित एकीकृत समाजवादी विपक्षीमा रहे। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं दल राप्रपाले बहिष्कार गरेका थिए। गएको जेठ 15मा बजेट प्रस्तुत गर्दा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बुँदा नम्बर 227मा भन्नुभएको थियो, जलविद्युत आयोजना सम्पन्न हुने समय तालिकासँग संगति मिल्ने गरी सब स्टेशन र प्रसारण लाइन निर्माण गरिनेछ। विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिइनेछ। यो प्रावधानमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए। सत्तारूढ काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै आपत्ति जनाएपछि अस्ति सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र उहाँबीच बजेट संशोधनको सन्देश नजाने गरी प्रावधान संशोधन गर्ने सहमति भएको थियो। संशोधनपछि यो बुँदामा वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएको र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको विद्युत खरिद सम्झौता गर्न सकिने बनाइएको छ। यसैबीच भिजिट भिसाको आवरणमा भएको मानव तस्करीमा शङ्काको घेरामा रहेका गृहमन्त्री रमेश लेखककै छनौट र प्रस्तावमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। उहाँ आफैले आफ्नै प्रस्तावमा मन्त्री परिषदले समिति गठन गरेको हिजो संसदलाई जानकारी गराउनुभयो। तर गृहमन्त्री मातहतका कर्मचारी समेत राखेर बनाइएको समितिले निष्पक्ष छानबिन गर्नुको सट्टा गृहमन्त्रीलाई नै उन्मुक्ति दिने भन्दै संसदको चौथो र पाँचौं दलले विरोध जनाएका छन्। आजका पत्र पत्रिकाले खबर छापेका छन्।
देशका 6 महानगर मध्ये ललितपुर, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखराले आउँदो आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन गरेका छन्। तर उपत्यकाकै काठमाडौँ महानगरले भने निर्धारित समय असार 10 भित्र बजेट ल्याउन सकेन। बजेट ल्याएका 5 महानगर मध्ये ललितपुर, विराटनगर, वीरगञ्ज र पोखरा महानगरले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन् भने भरतपुरले घटाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 मा हरेक स्थानीय तहले आउँदो आर्थिक वर्षका लागि आम्दानी खर्चको अनुमानित विवरण अर्थात् बजेट असार 10 भित्र नगरसभा वा गाउँसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। असार मसन्तसम्म नगरसभा वा गाउँसभाबाट पारित गर्नुपर्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 6 मा उल्लेख छ। हिजो बजेट नआए पनि असारभित्र आउने काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव काफ्लेले बताउनु भएको छ। प्रक्रिया पूरा नहुँदा असार 10 भित्र सभामा बजेट पेश हुन नसकेको उहाँको भनाइ छ। संघीयता काठमाडौँले पहिलो पटक निर्धारित समयभित्र बजेट ल्याउन नसकेको हो। असारभित्रै बजेट नल्याए कर प्रणाली पुरानै लागू हुने, प्रशासनिक खर्च गर्न सकिने भए पनि विकासका काम ठप्प हुने संघीयताविद खिमलाल देवकोटाले बताउनु भएको छ।
जनप्रतिनिधि बीचको विवादले आउँदो आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने अन्तिम दिन असार 10 सम्म 1 महानगर, 2 उपमहानगर तथा 39 पालिका गरी 42 पालिकाले बजेट ल्याउन सकेनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा भने हिजो राति 10 बजेसम्म 197 पालिकाले मात्रै बजेट प्रविष्ट गरेका छन्। संहिताविद देवकोटा पालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षबीच समन्वय र सहकार्य नहुँदा बजेट आउन नसकेको बताउनुहुन्छ। यो खबर हामीले कान्तिपुरबाट लिएका हौँ, तर विभिन्न पत्र पत्रिकाले लेखेका छन्।
गर्मी बढेसँगै काठमाडौँ उपत्यकामा झाडा पखालाका बिरामी बढ्न थालेका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाका अनुसार पछिल्लो समय दैनिक भर्ना हुने गरी बिरामी आइरहेका छन्। दैनिक औसत 7 जनाका दरले यस्ता बिरामी आइरहेको अस्पतालको आकस्मिक कक्षले जानकारी दिएको छ। कक्षका इन्चार्ज भानेश्वर यादवका अनुसार उनीहरूमध्येमा 2 देखि 3 जना दैनिक भर्ना भइरहेका छन्। अस्ति सोमबार बेलुकासम्म 4 जना भर्ना भई उपचाररत छन्। अन्य दैनिक उपचारपछि घर फर्किरहेको निर्देशक बसौलाले बताउनुभयो। महाशाखामा प्राप्त कुल तथ्याङ्क अनुसार काठमाडौँमा 197, ललितपुरमा 60, भक्तपुरमा 55, काभ्रेमा 37 र पर्सामा 49 जनामा समस्या देखिएको छ। यसै हप्ता 802 जना 29 जना संक्रमित पुगेका छन्। गएको वर्ष यो समयमा 743 जनामा संक्रमण थियो। त्यसैगरी अहिलेसम्म विभिन्न जिल्लामा हैजा पनि पुष्टि भएको छ। भक्तपुरमा 37, दोलखामा 4, रूपन्देहीमा 3, भोजपुरमा 2 र खोटाङमा 2 जनामा हैजाको शङ्का गरिएको छ। पछिल्लो समय विगतका वर्षमा भन्दा झाडा पखालाको संख्या घट्दै गएको अस्पतालको अनुभव रहेका छन्। वर्षाको समयमा पानी दूषित हुनु, मुहानबाट पानी शुद्ध पठाए पनि फुटेका पुराना पाइप जुन ढलको पाइपसँग जोडिएका हुन्छन् ती पाइपबाट पानी आइपुग्दा संक्रमित हुँदा पनि पानी दूषित हुने गर्छ। यस्तो पानी होस् या जारबाट लिएको पानी शुद्धिकरण गरेर मात्रै प्रयोग गर्न डाक्टरहरूले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकासहित देशभर बढ्दै हैजा र झाडा पखालाका बिरामी शीर्षकको खबर नागरिक दैनिकले छापेको छ। यसैबीच आजको अन्नपूर्ण पोस्टले विराटनगरमा कोरोना संक्रमित एक महिलाको ज्यान गएको खबर छापेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमित इलाम घर भएकी एक महिलाको विराटनगरमा उपचारका क्रममा ज्यान गएको हो। कोरोना महामारी मत्थर भएपछि यो पहिलो केस हो। उपचारका लागि नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएकी 39 वर्षीय लामा थर्की महिलाको ज्यान गएको अस्पतालले जनाएको छ। कायाकैरनमा सडक खन्न डोजर प्रयोग गरे पनि जोखिम घटाउने गरी काम गर्न विज्ञको सुझावबारे सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले टेक एन्ड पे प्रावधान संशोधन गरेर संघीय बजेट पारित, जनप्रतिनिधि बीचको विवादले काठमाडौँ र धरानसहित 42 पालिकाको बजेट आएन, झाडा पखाला र हैजाका बिरामी बढ्न थाले, दूषित पानी मुख्य कारण लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्न सक्ने महाशाखाका मौसमविद विनु महर्जनले जानकारी दिनुभयो। गैराती ललितपुरको टिकाथली, गोदावरी, खुमलटार र काठमाडौँको बुढानीलकण्ठ तथा सिन्धुपाल्चोक क्षेत्रमा मध्यमदेखि ठूलो पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाले ठूलो पानी परेका ठाउँमा सतर्कता अपनाउन आग्रह गरेको छ। भिरालो तथा कमजोर जमिनमा पहिरोको जोखिम उच्च भएकाले सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ।
सडकले पहुँच बढाएको कुरामा दुई मत छैन, तर त्यही सडक पहिरोको मुख्य कारण बन्न थालेको छ। वातावरणीय मूल्याङ्कन र क्षति घटाउने उपायको प्रयोग नगरी जथाभावी डोजर चलाएर खनिएका सडकका कारण पहिरो झर्ने क्रम बढेको हो। ग्रामीण क्षेत्रमा सडक विस्तार 70को दशकमा धेरै भएको छ अनि त्यही बेला पहिरोको क्षति पनि बढेको पाइन्छ। गृह मन्त्रालय अन्तर्गतको विपद पोर्टलको तथ्याङ्क अनुसार आर्थिक वर्ष 70-71 देशभर पहिरोका 77वटा घटना भएकोमा 69 जनाले ज्यान गुमाएका थिए। तर त्यसको एक दशकपछि 2081 सालमा पहिरोका घटना 100 गुणाभन्दा धेरैले बढ्यो। मन्त्रालयको तथ्याङ्क अनुसार 81 सालमा 8204वटा पहिरोका घटनामा 714 जनाले ज्यान गुमाएका छन्, 70 जना हराइरहेका छन्। पछिल्ला वर्षहरूमा जाने धेरै पहिरोसँग कतै न कतै सडकको सम्बन्ध देखिन थालेको छ। इन्जिनियरको नक्साङ्कन बिनै डोजर चालकको अनुमानका भरमा खनिएका डोजरे सडक समेत भनिने यस्ता सडक भविष्यमा अझै समस्यापूर्ण हुने देखिन्छ। थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
नेपालमा 2062-63 को राजनीतिक परिवर्तनसँगै गाउँमा सडक खन्ने लहर चल्यो। स्थानीय स्तरमा जनप्रतिनिधि नभए पनि जिल्ला विकास समिति र दलहरू सडक खन्न सक्रिय भए। त्यही बेला प्राविधिक नक्सा बिना डोजरको जथाभावी प्रयोग सुरु भयो। 2074 सालमा सङ्घीयताको कार्यान्वयनसँगै पालिका सरकारले सिधा बजेट र निर्णय गर्ने अधिकार पाए। टोल टोलमा सडक लैजाने अभियान चल्यो। केहीले यसरी जथाभावी सडक खन्ने क्रमको विरोध गर्दा उनीहरू विकास विरोधी कहलिए। पहिरोको पूर्व सूचना प्रणालीका बारेमा काम गर्दै आउनुभएका दीननाथ भण्डारी।
घर माथिबाट वा घर मुनिबाट बाटो लिएर गयो, जसले गर्दा पहिरो आयो। पहिरो जाने बित्तिकै त्यो अप्राकृतिक भयो र उहाँहरूको बिजोग भयो। कतिपय मृत्यु भएका घटनाहरू पनि छन्। बाटो लाँदा विरोध गर्यो भने विकास विरोधी भयो बिचरा, उसलाई कसैले पनि वास्ता गर्ने भएन, उसको जोखिम उसको क्षतिमा ठुल्ठुलै मान्छेहरूको पनि विरोध गर्ने अवस्था रहेन।
पालिकाका जनप्रतिनिधिले डोजर चलाएर पहाड उधिन्नुलाई बहादुरी ठाने। यति उति सडक खनेको भन्दै गौरव गर्ने अवस्था आयो। तर उनीहरूले पहाड भत्काउँदा पहिरो जाने कुरा बुझेनन् वा बुझ्न चाहेनन्।
यहाँ पहिरो जान्छ, यो बाटोबाट नलैजाउँ अथवा त्यो गाउँमा बाटो लाँदाखेरि चाहिँ यो दिगो हुँदैन, यो पहिरो बढ्छ, यस्तो भन्ने सोच छैन। किनभने उहाँहरूलाई अब भोटको डर छ र मान्छेहरू पनि अब छरिएर बसेका बस्ती छन्, बाटो त त्यहाँ चाहियो, हामी टाढा छौँ दुर्गमा छौँ भने हामीलाई बाटो नआउने भन्ने प्रश्न हुन्छ, त्यसको जवाब पनि हुँदैन होइन।
पालिकामा प्रशस्त बजेट अनि निर्णय गर्ने अधिकार यति भएपछि गाउँ गाउँमा डोजर भित्रिए। कतिपय पालिकाका जनप्रतिनिधि नै डोजरका मालिक बने। आफै बजेट छुट्याउने, आफ्नै डोजर चलाउने अनि आफै मूल्याङ्कन गर्ने चलनले पहाडलाई चिरा चिरा बनायो अनि पहिरो रोक्ने रैथाने ज्ञानहरू पनि डोजरको कम्पनसँगै हराए।
हामीले परम्परागत जुन गुणहरू थिए हामीसँग, सिपहरू थिए, अभ्यासहरू थिए होइन, नमुना थिए, त्यो चाहिँ बिर्स्यौँ, नयाँ अवलम्बन गर्न सकेनौँ। अनि अब राजनीतिक माहौल, विकासकै जुन माहौल छ त्यो पनि यस्तो भयो कि कसैले कसैलाई सुन्दैन। यहाँ सबै जान्ने छ, तर सही बाटो सही मार्ग निर्देश गर्ने, नेतृत्व गर्ने कुराको चाहिँ अभाव भयो। यसमा राजनीतिक कमिटमेन्ट नै मैले अभाव देख्छु। यो दुई ठाउँमा नगरपालिकामा कुरा गर्दाखेरि कर्मचारीले बढी हामीले डोजर प्रयोग गरेको कारणले पहिरो गयो, यस्तो भयो भनिरहेको बेला उहाँहरूले एकदम निर्दोष हिसाबले भनिराख्नु भएको थियो। तर त्यहीँको राजनीतिक नेतृत्वले हप्काएको मैले पाएको छु। किन भन्दा जसले हप्काउनु भयो उहाँ डोजरको मालिक हुनुहुन्थ्यो।
जनप्रतिनिधिहरूलाई काम देखाउन र कमाउन सजिलो साधन डोजर बनेको छ। डोजरे आतंक भन्ने भाष्य नै सृजना भए पनि अहिले पनि पहाडमा जथाभावी जमिन भत्काउने क्रम रोकिएको छैन। के हाम्रा भूगोलमा डोजर चलाउनै नहुने हो त? कि डोजर चलाएर पनि पहिरोको जोखिम कम गर्दै विकासका काम गर्न सकिन्छ? प्रकोप पूर्व तयारी सञ्जाल डिपिनेटका प्राविधिक सल्लाहकार दीननाथ भण्डारी।
डोजर प्रयोग गर्नै हुँदैन भन्ने चाहिँ होइन, तर कहाँ डोजर प्रयोग गर्न सकिन्छ, कहाँ चाहिँ डोजर प्रयोग गर्नु हुँदैन, प्राविधिक रूपले त्यो हेरेकै छैन। दोस्रो, डोजरले बनाउँदाखेरि पनि त्यसको ड्रेनेज राम्रो बनाउने, पानी कहाँबाट निकास भइरहेको थियो पहिला प्राकृतिक रूपमा त्यहीँबाट नै निकास गराउने गरेको भए चाहिँ यति धेरै क्षति हुन्थेन। र डोजरले खन्दा पनि स्लोप मेन्टेन गरिदिएको भए, खनेको माटोलाई राम्रोसँग तह लगाएको भए हुन्थ्यो। अहिले त माथितिर भत्कायो, तल पुर्यो, खोल्सामा लयो, खोलो थुनिदियो। यो खालको कारणले गर्दाखेरि पहिरोहरू बढे। र बाटो बनाउँदा अहिलेका धेरै बाटोहरूमा इन्जिनियरिङ प्रयोग छैन। डोजरे विकास, डोजरको आतङ्क भनेको चाहिँ त्यसो हो।
पहिरोको पूर्व सूचना प्रणालीका बारेमा काम गर्दै आएका दीननाथ भण्डारीसँग पहिरोको कारण, रोकथामका उपाय र पूर्व सूचना प्रणालीबारे गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। मधेस प्रदेशको जनकपुर धाममा राष्ट्रिय शिक्षा सम्मेलन सुरु भएको छ। जनकपुर धाममा हिजोदेखि सुरु भएको 2 दिने प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 को उद्घाटन गर्दै मुख्यमन्त्री सतीश कुमार सिंहले आवश्यक ज्ञान, सिप र प्रविधि अनुसार पाठ्यक्रम लागू गरेर पठन पाठन सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। मधेस प्रदेश सरकार शिक्षा तथा संस्कृति मन्त्रालयले आयोजना गरेको सम्मेलनमा शिक्षा तथा संस्कृति मन्त्री रानी कुमार तिवारीले शिक्षाको सुधारका लागि बजेट नपुग भइरहेकोले यथोचित बजेट विनियोजन गर्नुपर्ने माग गर्नुभयो। सम्मेलनले 7 बुँदे अपेक्षित परिणाम आउने अपेक्षा गरिएको छ।
गएको माघ 1 गतेदेखि बैंक तथा वित्तीय संस्थामा खाता खोल्न राष्ट्रिय परिचय पत्र या राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरिएको छ।
त्यसैले बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको खाता खोल्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण यकिन गरी त्यसका आधारमा खाता खोल्नुपर्छ। तर विदेशमा बस्ने तथा अशक्त असहाय नागरिकले तत्काललाई अरू कागजातको आधारमा पनि बैंक खाता खोल्न सक्छन्। यसबारे विस्तृतमा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र या राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य चाहिन्छ। तर विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकको हकमा विदेशमै बसी अनलाइन मार्फत इजाजत पत्र संस्थामा खाता खोल्नु पर्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अरू आवश्यक कागजातबाट पनि खाता खोल्न सकिन्छ। तर यसरी खाता खोल्ने व्यक्ति नेपाल फर्किएको 35 दिनभित्र सम्बन्धित बैंक तथा वित्तीय संस्थाले राष्ट्रिय परिचय पत्रको विवरण लिई अद्यावधि गर्नुपर्छ। साथै आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिकले राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको नम्बर बाहेकका अरू आवश्यक कागजातको आधारमा समेत बैंक खाता खोल्न र कारोबार गर्न सक्नेछन्।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। अन्य महादेशभन्दा एसियाको सरदर तापक्रम 2 गुणाले बढेको पाइएको छ। विश्व मौसम विज्ञान संगठन WMO द्वारा अस्ति सोमबार जारी गरिएको state of climate in Asia 2024 प्रतिवेदनले विश्वको सबैभन्दा ठूलो महादेश सबैभन्दा द्रुत गतिमा तातो भइरहेको र तापमान वृद्धिको दर रोकिने कुनै संकेत नदेखिएको जनाएको छ। तापक्रम वृद्धिले यो महादेशमा चरम मौसमी घटना बढेको, जीवन र जीविकोपार्जन प्रभावित भएको, परिस्थितिकीय प्रणाली र अर्थतन्त्रमा गम्भीर खतरा निम्तिएको प्रतिवेदनमा उल्लेख छ। यो क्षेत्रका कुनै पनि देश यो संकटबाट मुक्त नरहेको प्रतिवेदनमा औँल्याइएको छ। सन् 2024मा एसियाको औसत तापक्रम सन् 1991देखि 1920को औसतभन्दा झण्डै 1.04 डिग्री सेल्सियसले बढिरहेको प्रतिवेदनमा उल्लेख छ। 2 गुणाले बढ्यो एसियाको तापक्रम शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। अमेरिकाले गरेको आक्रमणमा इरानको आणविक केन्द्रहरू नष्ट नभएको इरानी अधिकारीहरूले दावी गरेका छन्। आणविक केन्द्रमा भएको आक्रमणले केही भौतिक क्षति गरे पनि पूर्ण रूपमा नष्ट गर्न नसकेको गुप्तचर निकायले गरेको अनुसन्धानले देखिएको छ। बीबीसीका अनुसार पेन्टागनको रक्षा गुप्तचर एजेन्सीले गरेको प्रारम्भिक क्षति मूल्याङ्कनको विवरणले अमेरिकी आक्रमणका कारण इरानको विकास महिनौ अघि धकेलिएको निष्कर्ष निकालेको छ। तर अमेरिकाले यो मूल्याङ्कन पूर्ण रूपमा गलत भएको र राष्ट्रपति ट्रम्पलाई अपमान गर्ने स्पष्ट प्रयास भएको दावी गरेको छ। यसअघि अमेरिका र इजरायलले इरानका प्रमुख आणविक स्थलहरू अराक, नन्तान्ज र इस्फहानमा ध्वस्त पारेको र फोर्दोमा रहेको भूमिगत प्रशोधन केन्द्रलाई नष्ट गरेको दावी गरेका थिए। यसैबीच इजरायल र इरानबीच भएको युद्धविराम दुवै देशले स्वीकार गरेका छन्, तर इजरायलले इरानमाथिको आक्रमण रोकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायलले युद्धविराम उल्लङ्घन गरेको भन्दै रुष्ट हुनुभएका बीबीसीले उल्लेख गरेको छ।
अब खेल खबर। भारतसँगको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली इङ्ल्यान्ड 5 विकेटले विजयी भएको छ। जितसँगै 5 खेलको टेस्ट श्रृङ्खलामा घरेलु टोलीले 1-0 को अग्रता बनाएको छ। 371 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले पाँचौं तथा अन्तिम दिन भारतलाई हरायो। घरेलु टोलीका लागि ओपनर बेन डकेटले शतक बनाए। उनले 149 रनको महत्वपूर्ण पारी खेले। ज्याक क्रलीले 65 रन बनाए। जोय रुट 53 र जेमी स्मिथ 44 रनमा अभिजित रहे। कप्तान बेन स्टोक्सले 33 रन जोडे। भारतका लागि शार्दुल ठाकुर र प्रसिद्ध कृष्णाले समान 2 तथा रविन्द्र जडेजाले 1 विकेट लिए। पहिलो पारीमा 6 रनको अग्रता लिएको भारतले दोस्रो पारीमा 364 रन जोडेपछि घरेलु टोलीले 371 रनको लक्ष्य पाएको थियो। दोस्रो पारीमा भारतका लागि ऋषभ पन्त र केएल राहुलले शतक बनाएका थिए। पहिलो पारीमा इङ्ल्यान्डले 465 रन जोडेको थियो। त्यसअघि भारतले पहिलो पारीमा 471 रन बनाएको थियो। दुई देशबीचको दोस्रो टेस्ट क्रिकेट जुलाई 2 तारिखमा सुरु हुनेछ।
अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतले सार्वजनिक यातायात जस्तो अत्यावश्यक क्षेत्रमा बन्द हडताल नगर्न हिजो अन्तरिम आदेश जारी गरेको छ।
रूपन्देहीको तिलोत्तमा योगीकुटीमा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेशनमा आग लागेपछि अवरुद्ध विद्युत सुरु भएको छ। गराती विद्युत सर्ट भएर झण्डै एक घण्टा विद्युत अवरुद्ध भएको थियो। सब स्टेशनमा आग लागेपछि अवरुद्ध विद्युत सुरु भएको नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालयले जनाएको छ।
र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले युएईमा जाने नेपाली कामदारका लागि न्यूनतम पारिश्रमिक 1000 दिराम तोकेको छ। सरकारले न्यूनतम पारिश्रमिक तोकेपछि म्यानपावर कम्पनीले तोकिएको भन्दा कम तलबमा युएईमा कामदार पठाउन नपाउने भएका हुन्। काया कैरनमा अब पालो उखानको।
खण्ड खण्ड पानी, मुण्ड मुण्ड मती।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
टेक एन्ड पे प्रावधान संशोधन गरेर संघीय बजेट पारित। जनप्रतिनिधि बीचको विवादले काठमाडौँ र धरान सहित 42 पालिकाको बजेट आएन।
झाडा पखाला र हैजाका बिरामी बढ्न थाले। दूषित पानी मुख्य कारण, पानी शुद्धिकरण गरेर मात्रै प्रयोग गर्न डाक्टरको सल्लाह।
पछिल्लो एक दशकमा पहिरोका घटना बढे, भविष्यमा अझै चुनौतीपूर्ण हुने जोखिम, डोजर प्रयोग गरे पनि जोखिम घटाउने गरी काम गर्न विज्ञको सुझाव।
अमेरिकी आक्रमणमा आफ्ना आणविक केन्द्रहरू नष्ट नभएका इरानको दाबी, विवरण पूर्ण रूपमा गलत भएको अमेरिकाको प्रतिक्रिया।
र भारतसँगको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड 5 विकेटले विजयी।
र अन्त्यमा आजको कार्टुन, बासु क्षितिजले बनाउनु भएको पुरानो कार्टुन। काम गरेको छु भनेर देखाए जस्तो मात्रै गर्न खोज्ने नेताहरूको प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना नेता छन्, यसले त कामै गरेन भन्ने गुनासो सुनेपछि ती नेताले चित्र बनाउने मान्छे बोलाएका छन् अनि आफ्नो फोटो उनलाई देखाउँदै नेता भन्दैछन्, भटाभट काम गरेको जस्तो देखिने चित्र बनाइदिनुस् त। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।